मानिस हराएको सूचना खोजी कार्यको लागि यो भिडियो सक्दो सेयर गरिदिनु होला। रोजगारीको सिलसिलामा मलेसिया गएका बाँके जिल्लाको कोलपुर नगरपालिका वडा नम्बर 11 लोकनगरका 39 वर्षीय कुलवीर चौधरी 10 वर्षपछि घर फर्किँदा श्रीमती पम्फा कुमारी चौधरी करिब 50 लाख र 5 तोला सुनसहित सम्पर्कविहीन भएपछि खोजिदिन आग्रह गर्दै श्रीमान मिडियामा।
हेर्नुहोस्, मलेसियामा 10 वर्ष बसेँ, 50 लाख रुपियाँ पठाएँ। न मेरो घरमा न श्रीमती छ, न पैसा छ, न यो सुन 5 तोला पठाएँ। अहिले गएर म के गर्ने त? म न्याय पाउन पर्यो मलाई, त्यति नै मात्रै छ।
तपाईँ मलेसियामा कति वर्ष बस्नुभयो?
म 10 वर्ष बसेँ।
10 वर्ष बस्नुभयो।
हजुर, 10 वर्ष क्यान्सिल आएँ भनौँ।
क्यान्सलमा आउनुभयो अहिले।
अहिले क्यान्सिलमा आएँ।
10 वर्षमा पैसा तपाईँले कति पैसा कमाउनु भयो र कति घरमा पठाउनु भयो?
मैले टोटल 50 लाख रुपियाँ पठाएँ।
50 लाख पठाउनु भयो।
50 लाख रुपियाँ पठाएको छु टोटल।
अहिले तपाईँ घरमा आउँदाखेरि तपाईँको श्रीमती छैनन्।
छैन, श्रीमती छैन, श्रीमती पनि छैन, पैसा पनि छैन भनौँ। आफू के भन्ने त, त्यही कुरा त भन्ने हो, अरू के भन्ने त।
उहाँ चाहिँ 10 वर्षपछि नेपाल आउनुहुन्छ, घरमा न पैसा छ न श्रीमती छ। हेर्नुहोस् त कति पीडा छ उहाँलाई। आफ्नो छोराछोरी श्रीमतीको लागि भनेर उहाँ चाहिँ मलेसियामा गएर 10-10 वर्ष बसेर घरमा पैसा पठाए। आज न श्रीमती छन् न पैसा छ। यो चाहिँ खोजी कार्यको लागि आज हामीले यो भिडियो निर्माण गर्दैछौँ। तपाईँले कतै चिन्नुहुन्छ भनेपछि, पम्फा चौधरीलाई चिन्नुहुन्छ भनेपछि हामीलाई सम्पर्क गरिदिनु होला अथवा उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। कहीँ कतै यदि तपाईँले पम्फा चौधरीलाई देख्नु भएको छ भनेपछि नजिकै रहेको प्रहरी चौकी अथवा हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। यति लामो 10 वर्ष किन बस्नुभयो त?
म यसो महामारीको बेलामा म आउन सकेन हेर्नुहोस्, उताबाट त्यो लकडाउन भयो, त्यही हुनाले आउन सकेन म। केटाकेटीहरूसित अब छुट्टी आउँदाखेरि महामारीको बेलामा म छुट्टी आउन पनि सकेन, त्यही हुनाले म लामो समय बस्ने कारण यही हो।
अहिले चाहिँ नेपाल आउनुभयो, न श्रीमती छन् न पैसा छ। अहिले कसरी चलिराखेको छ? कति दिन भयो ठ्याक्कै तपाईँको श्रीमती सम्पर्कविहीन भएको?
अहिले लगभग यस्तै 19 दिन जति भयो होला।
19 दिन भयो।
19 दिन।
अहिले नेपालमा आउँदाखेरि कसरी आफ्नो यो छ नि घरमा कसरी चलाइराख्नु भएको छ आफ्नो?
आफ्नो अब दुःख सुख चलाइराखेको छु हेर्नु। अब घरमा एक रुपियाँ छैन त अब के गर्ने, कसरी खाने, के गर्ने त आफ्नो दुःख सुख चलाइराखेको छु मैले। अब जे होला त्यो खान पर्यो। त्यही हुनाले अब श्रीमती छैन, अब कोही पनि छैन भनेपछि त अब आफ्नो दुःख त आफैले खान पर्यो, दुःख सुख गरेर पनि।
श्रीमतीलाई के भन्न चाहनुहुन्छ यदि तपाईँको श्रीमती हामीलाई हेरिराख्नु भएको छ भनेपछि?
म मलेसियामा बसेँ 10 वर्ष। अब घर आउँदाखेरि न बुढी छ न पैसा छ, अब बुढी सम्पर्कविहीन छैन। अब यहाँ आउँदाखेरि अब जसै मेरो म फोन गर्दाखेरि सम्पर्कविहीन पनि त्यो फोनै लाग्दैन। फोन त्यो नहुँदाखेरि म फोन कहाँ गर्ने? मेरो भनाइ के छ भनेपछि छिटै सम्पर्कविहीनमा आइदिनु होला। अब सम्पर्कमा आइदिनु होला, त्यहाँबाट अब कुराकानी पछि गरौँला, सम्पर्क आइदिएपछि।
सम्पर्कमा आइदिनु होला। सबैभन्दा सम्पर्कमा आइदिनु पर्यो। तपाईँ चाहिँ हामीलाई यदि हेरिराख्नु भएको छ भनेपछि पम्फा चौधरी तपाईँले यदि हामीलाई हेरिराख्नु भएको छ भनेपछि चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला। उहाँको सम्पर्कमा उहाँले चाहिँ 10 वर्ष तपाईँहरूकै लागि भनेर 10 वर्ष मलेसियामा बस्नुभयो र पैसा पनि कमाउनु भयो, तपाईँलाई हरेक महिना पठाउनु भयो। त्यो स्लिप हामीले हेऱ्यौँ, सबै हेऱ्यौँ, स्लिप पनि हेऱ्यौँ, उहाँले पठाएको पैसाको स्लिप पनि हेऱ्यौँ हामीले। त्यत्रो पैसा पठाएका छन्। उहाँले चाहिँ के भन्नुहुन्छ भनेपछि तपाईँ चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु पर्यो, कति कहाँ लगानी छ अथवा के छ, ऋण छ, सबै देखाइदिनु पर्यो उहाँले भन्नुभएको छ। त्यही त भन्न खोजेको।
त्यही हो मेरो भनाइ पनि त्यही हो। जसै कहाँ ऋण छ के छ, मेरो भनाइ त्यही हो। जसै सम्पर्कविहीनमा यता आइदिनु, आफ्नो के छ जता जता ऋण छ मलाई भनिदिन पर्यो। अब त्यो नभनेपछि म कसरी त्यो गर्ने त? अब त्यो अब भागेको भागै गरेपछि अब म कहाँ जाने त खोज्न? म त खोज्न त सक्दैन त त्यस्तो मान्छेले।
तपाईँ छ नि श्रीमती खोज्नको लागि कहाँ कहाँ जानुभयो?
म दाङसम्म पुगेँ, आफ्नो ससुरालीसम्म पुगेँ, दाङसम्म ससुरालीसम्म भेट गएँ त म भेटेन होइन, भेटेँ गएन उता, दाङसम्म पुगेँ, फर्केर आएँ म।
प्रहरी चौकीमा जानुभयो कि नै? यता कहीँ निवेदन राख्नु भएको छ प्रहरी चौकीमा?
निवेदन यहाँ इलाकामा राखिया छ, यहाँ त निवेदन हालिसकेको छ,
हाल्नु भएको छ निवेदन खोजी कार्यको लागि?
खोजी कार्यको लागि हालेछ।
यदि तपाईँको श्रीमती सम्पर्कमा आएपछि तपाईँको के छ प्लान, के त्यस्तो?
यसो अब प्लान भन्नाले ऊ आफ्नो कुरा आफै उसले जस्तै भनेपछि त्यो पछि त्यो कुरा पछि मिल्न सक्छ, नमिल्ने होइन। तर ऊ सबै देखाउन पर्यो मलाई। म 10-10 वर्ष बाहिर बसेपछि मेरो रकमै नदेखाएपछि मलाई पीडा कति छ, मेरो मनमा कति हुन्छ, के के छ, ऊ आफ्नै मनले त्यो गरेछ। त्यस्तै मान्छे भए त अहिले त्यो रुने थियो, तर म रुँदैन त्यस्तो मान्छे पनि।
पम्फा चौधरी, यदि तपाईँले हामीलाई हेरिराख्नु भएको छ भनेपछि चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला र आफ्नो श्रीमानलाई सम्पर्क गरिदिनु होला। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।